पछि त्यस्तै हुने हो भने तपाईँहरूलाई यो टेबलमा राखेको फाइदा हुँदैन।
कस्तो त्यस्तै हुने? तपाईँले अहिले कहिले भन्नुभयो अहिले नै समातेर लिएर आऊ।
होइन, समातेर भन्न खोजेको छानबिन समिति गठन गर्नु पर्यो।
अनि यो त हामीले गर्छौँ भनिसक्यो त। अनि मन्त्रालयले मात्र फुटबल हेरिराख्ने पनि कुरा हुँदैन, कबड्डी छ, बक्सिङ छ, धेरैवटा छ। अब यहाँनिर दायित्व कसको बन्छ भने क्यानको दायित्व बन्छ। क्यानले यसलाई मोनिटरिङ गर्ने हो। क्यानले गेम कस्तो हुँदैछ, क्रिकेट कस्तो हुँदैछ, त्यहाँ म्यानेजमेन्ट टिम हुन्छ। त हामीले गर्छौँ भनिसक्यो त। तपाईँले यो पेपर दिनु पर्यो नि त प्रक्रियामा लानलाई।
हामीले चाहिँ यति सुन्नु, भोलि कुनै पनि न्युज पेपरबाट अथवा कुनै पनि एकछिन
यो विषयमा खेलकुद मन्त्रालयको ध्यान जाओस्।
होइन, यो त हाम्रो अलरेडी छ। मैले एकैछिन के भन्यो भने यसलाई चाहिँ छानबिन समिति गठन गर्ने, अगाडि बढाउने भनिसक्यो त।
छन् प्रमाण हामीसँग। तपाईँको एकजना व्यक्तिलाई चाहिँ ल खल्ती मेरो यहाँ चाहिँ मोबाइलमा
हुन्छ, यसलाई दर्ता गरेर अगाडि बढाइदिनु है, त्यो नै
यसलाई स्क्रिन
यस्तो छ नि त,
गरौँ न है।
काट्ने एकछिन सुन्न,
गेम पनि सकेको छैन, गेम पनि सकेको छैन। अब हामीले त एक दिन अगाडि नै जानकारी गरायौँ।
स्क्रिन। मिति 2082 8 महिना 26 गते अर्थात् आज सम्माननीय खेलकुद मन्त्रीज्यू, युवा तथा खेलकुद मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय खल्ती एपमा भएको चलखेल सम्बन्धी छानबिन गर्ने बारे, गरिदिने बारे, जुन चाहिँ अहिले देशभरि नै तातेको छ। पछिल्लो समयमा चलिरहेको एनपिएल खेलमा भएको अनियमितता र खल्ती एपलाई दिएको जुन जिम्मा थियो त्यो जिम्मामाथि जसरी चाहिँ दुरुपयोग गरियो, यो विषयमा मन्त्रालयको ध्यान जाओस् र दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस्। यहाँनिर एकदमै ठुलो खेलाडी प्रेमी, खेलप्रेमी युवाहरूको आक्रोश छ। अहिले जेनजि आन्दोलनबाट बनेको यो सरकार यस्ता अनियमितता रोक्नको लागि आफ्ना पाइला अगाडि सारेको छ। योभन्दा पहिलाको सरकार र अहिलेको सरकारमा फरक चाहिँ के भयो? यदि यो चाहिँ रोक्न सकिँदैन भने यहाँनिर हामीले आन्दोलन गरेका, यहाँनिर यो अनियमितता रोक्नको लागि आन्दोलन गरेका थियौँ। खेल भनेको एउटा राष्ट्रको गहना हो। यिनै गहनामाथि तपाईँहरूले कुल्चिन पाउनुहुने छैन र पछिल्लो समयमा सुदूरपश्चिमका 9वटा जिल्लामा पनि खेल मैदानको एकदमै अभाव भएको हुँदा यस विषयमा पनि मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र देशभरिकै समस्या हो। यो जेनजीको तर्फबाट तपाईँलाई खबरदारी पत्र या सुझाव सल्लाह पत्र सम्झिनु होला। यहाँनिर हाम्रो पहिलो माग भनेको आजको एनपिएलमा भएको जुन चाहिँ हिजो यो यहाँभन्दा अगाडि पनि छन्, हामीसँग प्रमाण पनि छन्, प्रुफ पनि छन्, चाहिन्छ भने तपाईँलाई दिन पनि सक्छौँ। खल्ती एपले के गरेको छ भन्दा सुदूरपश्चिमको र जनकपुर अथवा विराटनगरको गेममा मात्रै किन चाहिँ एकदमै छिटो, हिजो पनि हेऱ्यौँ हामीले, अस्ति पनि हेऱ्यौँ, पुरा त्यहाँ चाहिँ सिटहरू खाली थिए। जब सुदूरपश्चिमको अनि विराटनगरको जनकपुरको गेम हुन्छ त्यति बेला चाहिँ तपाईँको पुरा सोल्ड आउट देखाउँछ, जो कि हिजो त विथिन सेकेन्ड भनेको छ, होइन भने 10 मिनटभित्रै सोल्ड आउट देखाउँछ। तर चाहिँ हामी टियुको ग्राउन्डमा जाँदै गर्दा एकैजनाको हातमा 10वटा 20वटा टिकट कहाँबाट आउँछन्? मेरो प्रश्न मन्त्रीज्यू। अनि यो खल्ती एपलाई यो अघिल्लो वर्षको पनि थियो, तर यो वर्ष चाहिँ एकदमै अहिले पनि हेर्ने हो भने पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि हामीले सञ्जालमा देखिरहेका छौँ, प्लेनको टिकट काट्दै खेलप्रतिको माया देखाउँदै यहाँ आइरहेका छन् भने त्यस्ता खेलाडी खेलप्रेमीहरूले चाहिँ त्यो ग्राउन्डभित्र छिर्न पाउँदैन। जो चाहिँ बिचौलियाहरू छन्, जो चाहिँ यहाँ सेटिङ मिलाइरहेका छन्, उनीहरूले मात्र टिकट पाउने, एउटा टिकट 500को टिकट 1500, हजारमा 1000 1500मा किन्नुपर्ने, हिजो आज 1000को टिकट हो। त्यसै पनि यो चाहिँ तपाईँको एनपिएलले 2000 बनाएको छ। 2000 बनाउँदा पनि यहाँनिर सेकेन्डमा सबैलाई सोध्नु होला, यो एकजना हामी जेनजी केटाहरूको एकजना प्रकाश रावलको समस्या मात्र होइन, यो देशभरिको समस्या हो। म तपाईँलाई स्क्रिन सेयर पनि देखाइदिन्छु के भइरहेको छ भन्ने कुराहरू, यहाँ स्क्रिन सेयर पनि फोकस गरिदिनु होला। म यो काट्दा काट्दै तपाईँको हेर्नु नि, यहाँ फोकस गर्नु होला, यस्तो छ हालत।
त्यस्तो मात्र देखाउने हो, त्योभन्दा बढी जाँदैन।
म 8 बजेबाट काट्न लागेको हो, होइन, म 10 बजे, यो 10 बजेबाट स्क्रिन रेकर्ड राखेको हो। यस्तो भन्दा केही हुँदै हुँदैन, त्यहाँ अरू 9 रातिको 10 बजेर 12 मिनटसम्म यस्तै छ भनेपछि होइन।
त्यो बल्ल 16 बजिसक्यो।
अनि भनेपछि अब यो चाहिँ हो, एनपिएलले यहाँनिर पारस खड्काज्यूलाई पनि प्रश्न जान्छ, अनि मन्त्रालय खेलकुदको मन्त्री भएको कारणले तपाईँलाई पनि प्रश्न जान्छ।
सेकेन्ड।
अनि अर्को प्रश्न भनेको खल्ती एपको ओनर को हो, त्यो छानबिन हुनुपर्छ। यदि यो भएन भने हेर्नुहोस् बाहिर सञ्जाल तातेको छ, हामी जेनजी त जेनजी नै भएनौँ, जो खेलप्रेमी छन् भोलि त्यो यो ठाउँ त्यो पुरै तपाईँका ती प्रहरीहरूले रोक्न सक्ने छैन त्यो ठाउँमा। यो पहिलो चाहिँ खल्ती एपलाई यो ठाउँमा बोलाएर छानबिन गराएर कि चाहिँ यो हिजोको सबै सोल्ड आउट भएको फिर्ता पठाएर सबैले सूचना निकालेर यति बजे खुल्दैछ ल एप चाहिँ फ्री हुनु पर्यो, साइबर त्यो के भन्छ साइबर जाम हुनु भएन होइन, जनताले त छर्लङ्ग देख्नु पाउनु पर्यो नि त। त्यहाँ चाहिँ यस्तो यतिसम्म छ कि म तपाईँलाई यदि खल्ती एपले प्रमाण लाग्छ भने प्रमाण हामी दिन्छौँ नि त। हो, एनपिएलले यसलाई व्यापार बनाएको हो, यसलाई चाहिँ फेरि योभन्दा पहिलाको जस्तै सरकारको जस्तै चलखेल मात्र गर्ने, आफ्नालाई हुने अरूलाई चाहिँ नहुने भन्ने गरेको भने यसमा पनि फेरि युवाहरूको केही छैन, फेरि युवाहरूले गर्ने भने खबरदारी हो, यस्ता यसलाई चाहिँ युवाहरूले एक्सेप्ट नै गर्दैन। हामीले चाहेको के हो भने हिजो 76 जनाले बलिदान दिँदै गर्दा अहिलेको सरकारलाई राख्नुपर्ने केही आवश्यक थियो त? थिएन नि। हामीले बलिदान दिनुपर्ने पनि आवश्यक थिएन नि मन्त्रीज्यू। तपाईँ जस्तो एक त हजुर 26 वर्षको भन्नुभयो, उमेरले एक वर्ष जेठै नै रहेछ तपाईँभन्दा। अब तपाईँ जतिको एउटा फुल्दै गरेको युवा चाहिँ यो ठाउँमा बसिसकेको चाहिँ यसलाई रोक्ने कि नरोक्ने, यसको दायित्व तपाईँले लिने कि नलिने, मेरो प्रश्न। यस विषयमा पहिला हजुरले जवाब दिइदिनु, त्यसपछि म बाँकी कुराहरू भन्नेछु।
यो यस्तो हो, यो के हो भने मन्त्रालयले मात्र फुटबल हेरिराख्ने पनि कुरा हुँदैन, कबड्डी छ, बक्सिङ छ, धेरैवटा छ। अब यहाँनिर दायित्व कसको बन्छ भने क्यानको दायित्व बन्छ। क्यानले यसलाई मोनिटरिङ गर्ने हो। क्यानले गेम कस्तो हुँदैछ, क्रिकेट कस्तो हुँदैछ, त्यहाँ म्यानेजमेन्ट टिम हुन्छ, त्यहाँ एड कसलाई दिएको छ, त्यो क्यानले व्यवस्थापन गर्ने हो। यो कुराहरू आइसकेपछि अब हामी कहाँ आयो नि त, हामीसँग आइसकेपछि यहाँ मन्त्रालयमा त देशभरिको काम हुन्छ, एउटै मात्र क्रिकेट मात्र पनि त काम हुँदैन। अब यो कुरा आइसकेपछि हामीले यसमा के हुन्छ भने छानबिन समिति गठन गर्ने कुरा हुन्छ। गठन गरिसकेपछि यसमा चाहिँ कानुनको व्यक्तिहरू बस्छ, क्यानबाट पनि हामीले मान्छे बोलाउँछौँ, खल्तीबाट पनि बोलाउँछौँ, के हो त यो विषय, किन यस्तो भइराखेको छ। त्यसपछि चाहिँ यसको चाहिँ उहाँहरूले चाहिँ प्रमाणसहित तपाईँको चाहिँ जुटाउनुहुन्छ प्रुफहरू चाहिँ कस्तो खाले भएर रहेछ, के भएर रहेछ एक्चुअल कुरा। त्यो आइसकेपछि जसलाई चाहिँ कारबाही गर्नुपर्ने हो त्यसलाई चाहिँ मन्त्रालयले सिफारिस गर्ने हो। फेरि मन्त्रालयले कारबाही गर्ने होइन है, फेरि अनियमितता भएको छ भने अख्तियारतिर जान्छ, अख्तियारले कारबाही गर्ने हो। त्यही भएर अहिले तपाईँले योभन्दा अगाडि पनि अघि पनि आउनु भएको छ, यस्तो हामीसँग अघि 3-4 वटा आइसक्यो, दिनभर हामी यहीँ छौँ। अब यो कुरा हामीसँग आइसकेपछि अब आइतबार अफिस लाग्दैछ, अफिस लागिसकेपछि न हामीले टिमलाई डाकेर यसलाई प्रक्रिया रूपले जानु, कानुनलाई फलोअप गरेर लानु कि होइन अहिले नै हामी जाने खल्तीलाई च्याप्प समातेर लिएर आउने उसलाई, त्यस्तो पनि त हाम्रो त मिल्दैन होला नि। त्यही भएर यसलाई चाहिँ हामीले प्रक्रिया बढाउँछ, यसलाई चाहिँ प्रक्रिया नबढाउने भन्ने कुरा हुँदै हुँदैन, किनभने यो धेरैवटा युवाले कम्प्लेन गरिसक्यो, तपाईँले मात्र होइन, योभन्दा अगाडि पनि धेरैजना आइसक्नुभयो।
भनेपछि गडबड त रहेछ नि त यसमा।
यस्तो क्या, त्यो त छानबिन समितिले देखाउँछ नि, म को हो, म जज हो र उसलाई चाहिँ एकैचोटि तिमी चाहिँ गलत हो भन्ने पनि त व्यक्ति होइन नि। अब यो त छानबिन समिति गठन
अनि त्यो गलत हो कि होइन? हामीसँग प्रमाण दियो भने गलत मान्ने कि नमान्ने?
त्यो त समितिले डिसाइड गर्ने हो नि, समितिले डिसाइड गर्ने हो क्या, कुरा बुझ्नु भएन। त्यसमा त अब खल्तीको बस्ला, क्यान बस्ला, सबैजना बस्ने हो, त्यो त समितिले सिफारिस गर्नु पर्यो, त्यसपछि न अख्तियारतिर जान्छ तपाईँको, त्यो पनि मन्त्रालय आफैले त कारबाही गर्ने होइन।
होइन, यस्तो हो हजुरको यो निकाय हामी जान त प्रधानमन्त्री कहाँ पनि जान सक्थ्यौँ नि त, अथवा गृह मन्त्रालय पनि निकाय।
होइन, यो मेरै सुन्नु न, यो मेरै मन्त्रालय अन्तर्गतको हो, मैले भनिहालेँ त, तपाईँहरूले यो दिइसकेपछि हामी दर्ता गरेर यसलाई प्रक्रियागत रूपमा चाहिँ अगाडि बढाउँछौँ।
यसलाई चाहिँ तुरुन्तै तपाईँले क्यानलाई चिठी हजुरको मन्त्रालय हजुरको मातहतमा रहेको हुँदाखेरि मैले चाहिँ हजुरलाई विनम्र अनुरोध के गरेँ भने तपाईँले खल्ती एपको जो प्रमुख हो त्यसलाई र क्यानको प्रमुखलाई चिठी काट्नु पऱ्यो।
होइन, उसलाई चाहिँ क्यानले डाक्ने हो क्या,
क्यानले बोलाउने हो या मन्त्रालयले बोलाउने हो, त्यो हामी युवाको समस्या हो, यो देशभरिको समस्या हो, नागरिकको समस्या हो, एकजना प्रकाश राजको समस्या होइन। यस्तो यो समस्या अहिलेको मात्र होइन, योभन्दा पहिलादेखि आइरहेको थियो, हामीले विद्रोह जारी राखेकै थियौँ। अहिले पनि, पहिला पनि यस्तै थियो, अहिले पनि नयाँ सरकार आइसकेपछि त्यस्तै हुने हो भने तपाईँहरूलाई यो टेबलमा राखेको फाइदै भएन नि।
कस्तो त्यस्तै हुने। तपाईँले अहिले कहिले भन्नुभयो अहिले नै समातेर लिएर आऊ,
होइन, समातेर भन्न खोजेको छानबिन समिति गठन गर्नु पर्यो, त्यही त, त्यही भएर होइन हामीले चाहिँ यति सुन्नु, भोलि कुनै पनि न्युज पेपरबाट
अनि यो त हामीले गर्छौँ भनिसक्यो त, अनि यो त हामीले गर्छौँ भनिसक्यो त, तपाईँले यो पेपर दिनु पर्यो नि त प्रक्रियामा लानलाई।
यो विषयमा खेलकुद मन्त्रालयको ध्यान जाओस्।
अथवा कुनै पनि एकछिन
होइन, यो त हाम्रो अलरेडी छ।
केही पनि भएको
मैले एकैछिन मैले के भने यसलाई चाहिँ छानबिन समिति गठन गर्ने अगाडि बढाउने भनिसक्यो त।
हो
अब यो भइसकेपछि त अब यहाँनिर त अरू कुरै छैन नि।
त्यो त होइन, फेरि बढाउने यस्तो छ क्या, नेपालको संविधानको शब्द र नेताहरूको बोल्ने शब्द एउटै छ, फेरि कस्तो छैन, यसो गरिनेछ गर्नेछ।
होइन, त्यो पहिलाको र अहिलेकोमा छोडिदिनु न त्यो कुरा।
त्यही त मैले
त्यो त पहिला पनि अस्ति सिस्नेरीमा छजना खेलाडी मर्दा पनि त अगाडि बढाएको थिएन फाइल,
सर, यस्तो गर्छ नि त।
त्यही त सर, मैले यो के हो भनेको राष्ट्रको गहनाको बेइज्जत हो, हेर्नुहोस् है, हो यसलाई चाहिँ स्वीकार्नुपर्छ हजुरले।
अहिले हामीले अगाडि बढाइराखेको छौँ त फाइल। त्यो त हामी पनि बुझ्छौँ।
किन भन्दा पूर्वदेखि पश्चिमसम्म मैले अघि पनि भने टिकट काटेर मान्छेहरू यहाँ हेर्न आइरहेछन्, हामी काठमाडौँमा भएका पनि यही छन्। मैले भने नि प्रमाणै चाहिन्छ भने छन् प्रमाण हामीसँग। तपाईँको एकजना व्यक्तिलाई चाहिँ ल खल्ती एप मेरो यहाँ चाहिँ मोबाइलमा
हुन्छ, यसलाई दर्ता गरेर अगाडि बढाइदिनु है, त्यो नै
यसलाई
यस्तो छ नि त,
गरौँ।
स्क्रिनसट राख्ने, त्यो एकछिन एकछिन सुन्न,
गेम पनि सकेको छैन, गेम पनि सकेको छैन। अब हामीले त एक दिन अगाडि नै जानकारी गरायौँ।
हुन्छ, अब हामीसँग पेपर आयो, मन्त्रालयले त प्रोसेस गर्ने हो।
स्क्रिनसट राखेर अनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ सर। कस्तो भने चाहिँ हजुरको एउटा स्क्रिन आफ्नो
के अरे यो पेपर लिएर अगाडि बढाइदिउँ। यो पेपर लिएर अनि अगाडि बढाउनु लागि
खल्ती एपको चाहिँ आफ्नो एप दिएर ल यहाँमा चाहिँ पैसा हाल्नु भनेर अगाडि चाहिँ पैसा त्यहाँ पे गरेर अनि सोल्ड आउट देखाउँदैन, अनि जाम देखाउनु पर्ने उनीहरूले।
हुन्छ।
त्यो भएको कारणले यसलाई तुरुन्तै यसलाई
अनि यो त छानबिनमा आउँछ, आउँछ,
क्याम्प पनि एक सेकेन्ड पनि देखाएन है
छानबिनमा लिएर
छानबिनमा आउँछ,
हामीले त।
है
छानबिनमा।
7:30 बजीदेखि बसेको हो, 2 घन्टा बसेको।
यो कसरी खोल्दैन यसरी
होइन, यो मैले भने नि धेरैजना आइसक्नु भयो क्या, अघि पनि पत्रहरू छ क्या यही विषयमा, आज धेरैजना आइसक्नु भयो क्या।
यो जटिल विषय, यसलाई चाहिँ जसरी दर्ता गरेर यसलाई चाहिँ निकाय हामी प्रतिनिधिलाई पनि यहाँ नम्बर छोडेको छु, यो छानबिनमा हामीलाई पनि बोलाउनुपर्छ सर है।
हुन्छ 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 हुन्छ।
फेरि एक्लै सेटिङमा भित्र बसेर त्यो म त यहाँ चाहिँ मैले त्यो सेटिङ भएर जस्तै यहाँ सेटिङ गर्नु भएन।
के भनेको सेटिङ? फेरि यहाँ आएर नराम्रो शब्द बोल्नु भएन नि, यो सेटिङ गर्ने ठाउँ हो, त्यहाँनिर बोल्नु पऱ्यो क्या।
मैले
यहाँ चाहिँ त्यस्तो नराम्रो शब्दहरू बोल्नु भएन क्या यहाँ चाहिँ, होइन?
त्यहाँ चाहिँ सेटिङ चलेको छ,
त्यहाँनिर भन्नु पऱ्यो। यो त मैले त यहाँनिर
मैले के भने हजुरलाई त्यहाँनिर सेटिङ चलेको छ, त्यो सेटिङ यहाँ यहाँ सेटिङ नचलाओ।
होइन, त्यो
सरकार भनेको हजुर जनताको मन्त्री हो, जेनजी सरकारले बनाएको मन्त्री हो, गुनासो सुनिदिनु होला, बुझिदिनु होला।
ठिक
तपाईँलाई सबै जेनजीको देश नेपाल देशभरिका युवाहरूको देखि नागरिकको तपाईँलाई प्रणाम छ। यो काम सबैभन्दा बब्लु गुप्ताले चाहिँ पहिलो विकेन्ड सेकेन्डमा जसरी यिनीहरूले विकेन्ड सेकेन्डमा जसरी यिनीहरूले बुक गर्यो नि
होइन, यो हाम्रो फ्लोपमा एकैछिन अनिलजी हाम्रो फ्लोपमा बस्छ, अनिलजी हाम्रो फ्लोपमा बस्छ, फ्लोपमा गरौँ, यसलाई चाहिँ समिति बनाएर अनि अगाडि जोड्नु अगाडि।
हजुर, वान विक भित्रै क्यानको प्रमुखलाई
हुन्छ हुन्छ। अनि त्यो
सकेसम्म त
तपाईँलाई आउँछ एक दुई चारजना आउँछ है।
आफूहरूबाट पनि एकजना चाहिँ आइतबारदेखि आइराखौँ, एकजना आउँ, अनि अनिलजी कन्ट्याक्टमा हुन्छ, अनि यसलाई चाहिँ अगाडि बढाउँ न, त्यसरी गरेर गरौँ न, एज अ टिमवर्क गरौँ न, होइन?
यसलाई सर जसरी
ठीक छ।
ल है, ल त्यही गरौँ, हुन्छ।
ल नेगेटिभ उसमा मात्रै नलिनु, जसरी हुन्छ गरिदिनु है।
ज्ञापन पत्र।
हजुर ज्ञापन पत्र एकछिन यो फोटो खिचाइदिनु
म त यो आज मेरो पहिलो बैठक होइन मन्त्री कार्यालयमा। अब यो प्रश्न यहाँ सोध्नुपर्ने हो कि होइन, म त यो थाहा छैन।
ल, एकछिन उताबाट
म यो सोध्न चाहन्छु कि जस्तै छानबिन बन्छ होइन, म आग्रह गर्छु कि त्यहाँ पनि एक दुईवटा मिनिमम एउटा पनि घाइते मेन्सन गरिदिनुहोस् है, कि
यसलाई उता राखौँ न अहिले सर, उता सरलाई जाउँ न भाइ,
हुन्छ, यो तपाईँहरू टिम मिलाएर आउनु न, तपाईँहरू टिम मिलाएर आउनु, तपाईँहरू टिम मिलाएर आउनु न, होइन?
घाइते
सबैजना आउनु।
टाइम दियो भने त काम गर्नलाई सकिन्छ यार।
त्यो लिनु त यहाँबाट हान्नु
यसो गर न, आफूहरूबाट चुज गर, अनि अन्य पनि को कोले दिएको छ, दुईवटा अझै पत्र यस्तो आएको छ होइन, अनि ठ्याक्क अनि यसलाई अगाडि बढाउने।
त्यहाँ दिनु त एकजनाले ऊ सरलाई दिनु ल, यहाँबाट फोटो हान्नु सर आउनु, एक फोटो हान्नु न
दुईजनाले त्यहाँ दिनु, अरू एकजना अलिक पछाडि लाग्नु कि मन्त्रीज्यूको पछाडि लाग्नु होइन कि साइडमा यता लाग्नु न।
भाइ, उसलाई दियो न पछाडि फोटो यता यता आउँदा
मन्त्रीज्यूको पछाडि लाग्ने मान्छे मन्त्रीज्यूको मान्छे हुन्छ कि यतापट्टि आउनु।
ए होइन होइन, त्यो हुँदैन
ल ठिक छ।
फोटोको भाषा पनि बुझ्नुपर्छ कहिलेकाहीँ।
होइन, यो त नराम्रै भएको छ, यो त धेरैजनाले भनिसके, यो टिकटै पाइएन भनेर यहाँ मन्त्रालयमा आज मान्छेहरू टिकट माग्न लाग्यो।
होइन टिकट पाउनु नपाउनु राम्रो त्यो ठुलो कुरा होइन, जस जनतालाई चाहिँ सरल राखेर चाहिँ गरिदिएको भए त्यो चाहिँ एकदम गुड हुन्थ्यो भन्ने कुरा हो।
कस्तो होइन, यो क्यानलाई, यो त होइन, यो क्यानलाई त भन्नुपर्छ यो कुरा।
भन्नुभन्दा पनि सिधै एक्सनमा जाने हो। अब युवाको जोस देखाउनु पऱ्यो हजुरले ठ्याक्कै। योभन्दा पहिला यस्तो हुनुभएन मन्त्रीज्यू, त्यहाँ किन आएको त यहाँ भनेर त्यो बुढा खायो ठिक
यो सुन नि, यो प्रोसेसको हुन्छ क्या, म त अरूलाई गाली गरेर अर्कोले लगेर मुद्दा हालिदिन्छ मलाई नै, मलाई थर्कायो धम्कायो भनिदिन्छ क्या, सिधा सिधी नै
होइन यसो क्या 3 दिन पहिला चाहिँ के थियो भने एउटा केस हेर्नलाई एक वर्ष लाग्थ्यो भने अब एक हप्तामा लिँदैन, रफ्तारमा लिनु पर्छ क्या यहाँ मन्त्रीज्यू।
हुन्छ।
यो विषयमा
म त त्यहाँ राधाकृष्ण चोक बसेको थिएँ।
एक हप्ताभित्रै एक दिन हुन्छ।